दर्शक महानुभावहरू नमस्कार। HR Paudel official YouTube च्यानलको अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, बिचरा कान्छीले यति बेला सागरलाई आफ्नो कब्जामा लिइसकेकी छिन्। महिनौदेखि हराएका ती सागरलाई कान्छीले अन्ततः आफ्नो घरमा ल्याएकी छिन्। दर्शकवृन्द, सागर मरे भनेर अनेक बहानाहरू लगाएका ती गाउँलेहरू आक्षेप लगाएका ती सबै मान्छेहरूलाई चकमा दिँदै कान्छीले यति बेला सागरलाई त्यो घनघोर जङ्गलबाट निकालेर आफ्नो घरसम्म ल्याउने अब प्रयास गर्दैछिन्। जङ्गलबाट निकालेर यति बेला हिँडिसकेको अवस्था छ भने उता प्रिया र उनका ती सलिनाका मामा भन्ने गुन्डाले यति बेला फेरि पनि पिछा गरेका थिए। दर्शकवृन्द, उनीहरू आउँदै गर्दा जब कान्छीले मार्छु भनेर लागेकी ती गुन्डालाई सागरले नमार भनेर भनेको अवस्था थियो भने उनीहरूलाई फेरि बाटोमा आउँदै गर्दा जब कान्छीहरूलाई बाँधेर राखेका थिए, कान्छीको जुक्तिको अगाडि उनीहरूको केही लागेन। कान्छीले उनलाई नराम्रो ठाउँमा हानेर हिर्काइसकेपछि उनी त्यहाँबाट उनीले बानेका थिए। दर्शकवृन्द, र कान्छीले जुक्ति लगाएकी थिइन् र त्यो जुक्तिको अगाडि उनी फेल खाइसकेपछि जब त्यहाँ कान्छीहरूले उल्टै उनलाई बानेर त्यहाँबाट निस्केका थिए भने उता प्रियाले भने ती गुन्डाको चाङ्गुलमा फसेकी छिन्। प्रिया कान्छी दुःख दिने भन्दै गएकी र मेरो श्रीमान हो भन्दै पहिलाको जब जसरी गएकी थिइन्। दर्शकवृन्द, साँच्ची नै कान्छीकी जुन सौता बनेकी थिइन् ती प्रिया यति बेला उनी फेरि ती सलिनाका मामा भनाउँदा गुन्डाबाट यति बेला फेरि जबरजस्तीमा परेकी छिन्। जबरजस्ती भएको छ उनीमाथि। दर्शकवृन्द, साँच्ची नै अहिलेको समयमा कान्छी सिरियलमा अत्यन्तै यति बेला भावुकताले भरिएका कथा हामी देख्न सकिन्छ। जसरी कान्छीलाई दुःख दिन्छु भन्दै हिँडेकी ती प्रिया आखिर ती गुन्डाको जालोमा फसे र जबरजस्ती कराहीमा उनी परेकी छिन्। जसरी भए पनि भाग्छु भनेर लागेकी ती प्रिया यति बेला गुन्डाले उनलाई रातिमा एक्लै समातेका छन्। उता कान्छीकी भाउजू चण्डालनी भने यति बेलाको समयमा परपुरुषसँग भाग्छु भन्दै हिँडिरहेकी थिइन्। हो दर्शकवृन्द, त्यत्तिकै क्रममा उनकी श्रीमतीले भेटेर उनीहरूलाई रामधुलाई गरी बदनामी गरिसकेको अवस्था हामी देखेका थियौँ। दर्शकवृन्द, साँच्ची नै यति बेलाको समयमा ती चण्डालीले उनलाई नराम्रो व्यवहार गरेकी थिइन् र चण्डाली यति बेला घर न घाटको अवस्था भएको छ। दर्शकवृन्द, उता जब उनीहरू आउँदै थिए सागर, कान्छी, ठुले र सन्तोष, दर्शकवृन्द उनीहरू आउँदै गर्दा नै कुराहरू भए र जब कान्छीको माइतमा फोन गर्ने भनेर कान्छीले फोन गर्ने भन्दै थिइन्, त्यहाँ ती कान्छीका देवर र दाईले पहिले नै फोन गरिसकेको अवस्था रहेछ। दर्शकवृन्द, जब उनीहरू त्यहाँ कुरा गर्दै थिए अत्यन्तै रोइरहेका थिए कान्छीका बुवा आमाहरू। हो दर्शकवृन्द, उता कान्छीले फोन गर्दा रोइरहेकामा बुवा यति बेला ती छोरीहरूसँग पनि सागर र कान्छीले धेरै बेर कुराकानी गरिसकेपछि उनीहरू अन्तत धेरै बेर अँगालोमा रुन्छन्। दर्शकवृन्द, कान्छी र सागर, कान्छीले भन्छन् धेरै नरुनुहोस् बुढा, किन यति धेरै पिर गर्नुहुन्छ, अब त हामी सँगै भएका छौँ, सँगै बाँचौँला, सँगै हाँसौँला भन्दै उनी यति बेला रोइरहेको अवस्था देख्न सकिन्छ। दर्शकवृन्द, वर्षौँ महिनौपछि भेट भएका सागर र कान्छी यति बेला अत्यन्तै पीडामा थिए। दर्शकवृन्द, महिनौदेखि बेपत्ता बनाएको थियो। कान्छी घरिघरि सोधेकी थिइन्, तपाईँलाई कसरी बेपत्ता हुनुभयो, के गरेर यस्तो भयो भनेर उनले भन्दै गर्दा सागरले भनिरहेका थिए, मैले यो समय आइसकेपछि भन्छु, अहिले नै तिमीलाई भन्दैन भनेर सागरले भन्न चाहेका छैनन्। दर्शकवृन्द, यदि सागरले किन भनेको छैनन् होला त दर्शकवृन्द, सागरले त्यो कुरा कहिले भन्लान् त कान्छीलाई? हो दर्शकवृन्द, कान्छी र सागरको मिलन भएको छ यति बेलाको समयमा, त्यो नै सबैभन्दा ठुलो कुरो हो। दर्शकवृन्द, कान्छीले ती माया गर्छिन् कि मुना मदनको जस्तो जोडी कान्छी र सागरको। आखिर कान्छी र सागरको मिलन भएको देख्दा सबैजना खुसी भएका छौँ। दर्शकवृन्द, सुखी भएका छौँ। हो दर्शकवृन्द, कान्छी सिरियल अब कता जाला त? जब उता प्रियालाई पनि बलात्कार गरेर चोटपटक लागिसकेको अवस्था छ भने यति इन्डियाका ती मामा ससुराले दर्शकवृन्द अब के साँच्चै नै त्यही अनुसार अगाडि बढ्ला कथा या अर्को एपिसोडमा हामीले नयाँ कथावस्तु देख्न सक्नेछौँ। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। HR Paudel official च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै आएको बेल आइकनलाई थिच्न नभुल्नुहोला भन्दै बिदा हुन चाहे। हस्त नमस्ते, जय नेपाल।